रामले आफ्नी श्रीमती मुनाको विवाह रोक्नका लागि विक्कीलाई गरे किडन्याप, तर विक्कीका केटाहरूले भने रामकी बहिनी सुशीलाको मुखै फुट्ने गरी रगतका छिटाहरू निकालेका छन्। के अब रामले आफ्नी श्रीमती मुनालाई परपुरुषबाट जोगाउन सक्छन् त? कि विक्कीको बुबाले रामलाई फेरि एकदमै ठुलो झट्का दिन्छ होला? त्यसैले आउनुस्, आजको भागमा एकदमै बब्बाल अनि ट्विस्ट के हुन्छ होला जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी अन्तिमसम्म हेर्दै गर्नुहोला। मुना मदन जस्तो रामको पवित्र जोडीलाई छुटाउनका लागि उसकै सासूले गरी दम्ब, आफ्नी छोरीको घरबार बिगारेर ज्वाइँलाई छोडेर परपुरुषसँग जा भन्ने आमा कस्ती होलिन्? यति बेला धेरै दर्शकहरूले राम, कमला र मुनाको जोडी एकदमै हेर्न चाहेका छन्, तर मुनाकी आमाले भने मुनाको विक्कीसँग विवाह गर्नका लागि एकदमै ठुलो षड्यन्त्र रचेकी छ। त्यसैगरी गम्भीर कुरा कहाँनिर हुन्छ भने जब सुशीलालाई विक्कीका केटाहरूले किडन्याप गर्छन्। रामकी बहिनी सुशीलाको चरित्रमा दाग लगाउनका लागि विक्कीले अनेक प्रयास गर्छ, उसको शरीरमा भएको कपडा समेत च्यात्छ। त्यसै बेला एक होनहार युवा, एकदमै आँटिलो जोसिलो रामको इन्ट्री हुन्छ। विक्कीका केटाहरूलाई रामले एकपछि अर्को गर्दै सिङ्गल सिङ्गल नै ढाल्छन् र विक्कीसँगै बदला लग्नकै लागि भए पनि विक्कीलाई आफ्नो कब्जामा किडन्याप पारेर राख्छन्। यो कुरा अहिले कसैलाई थाहा छैन, तर कमला भने रामलाई विक्कीलाई किन किडन्याप गरेको भन्दै प्रश्न गर्छिन्। अनि रामकी प्रिय दिदीहरू मुनाकी आमाबाट पैसाको ग्याँट लिएर ऊ भएकै ठाउँमा आउँछन्। ओइ राम, तैँले विक्कीलाई कहाँ लुकाएको छस्? तैँले गर्दा हाम्रो ज्यान नै खतरामा छ। यसरी आफ्नै भाइको ज्यान खतरामा राख्ने कस्ती दिदी होलिन्? तर जेसुकै भए पनि रामले आफ्नी श्रीमती मुनालाई घरमा किन ल्याउन सक्दैनन् त? मुनाकी आमाले नदिए पनि आफ्नी श्रीमतीलाई त आफैले ल्याउन सकिन्छ नि। कि रामकी श्रीमती मुनालाई विक्कीले नै उडाउँछ होला? तपाईहरुलाई के लागिरहेको छ कमेन्ट गर्नुहोला। यदि रामले नै विक्कीलाई लुकाएको छ अथवा किडन्याप गरेको छ भन्ने कुरा मुनाकी आमाले थाहा पाइन् भने आफ्ना केटाहरू खटाएर रामको राम धुलाई गर्न बेर छैन। तर अब रामकी बहिनी सुशीला र उसकी श्रीमती कमलाको भने जिन्दगी सेफ छैन, किनकि रामले विक्की जस्तो गुन्डा नाइकेसँग पंगा लगिसक्यो। त्यसकारण अब आउँदो भाग एकदमै बब्बाल अनि दमदार हुने नै छ। साथै आजको यो रिभ्यू भिडियो तपाईहरुलाई मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।